कटौरा लिएर यो पकाउन, यो काट्न, यो लिन आएको होइन है साथीहरू। यसको तरकारी खाने सुरुवात हुँदैछ आजबाट। यहाँनिर देख्नु भएको छ नि टेबल साफ गर्नुभयो, यहाँ के के भेटाउनु भयो, पुरानो पैसा। आमै आमा अझ अझ
हो, यही यिनी दुईटा हेर त नि, यी अलि टाढा गयो नि अरे।
छि, मेरो त एउटा आँखो बिचरा मेरो फेस।
हुनुहुन्छ।
My God माताश्री, यो फुल अनि तपाईँ फुल। साथीहरू माताश्री प्रवेश गर्दै हुनुहुन्छ यहाँ युद्धको मैदानमा। लाएन, यसमा धुलो सरप राख्न मिल्छ।
यसमा
त्यसपछि हो त्यहाँ छैन र, हो त्यसैबाट निक्लिन्छ।
छ हेर खै
ए हो, ती मान्छेले पिटे चाहिँ हो के।
त्यही आउनु फेरि अर्को राखौँ न।
ल ल है। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. यो हेर्नु कति राम्रो छ। आज यसलाई दिउँसो काट्ने हो किनभने अहिले कति धेरै शीत छ नि त। अनि म यो कटौरा लिएर यो पकाउन, यो काट्न, यो लिन आएको होइन है साथीहरू। कस्तो राम्रो हो कि, मलाई त हेरेको हेरे गर्नु मन लाग्यो, नकाट्ने नखाने के, हेरेको हेरे गर्ने। बट यति फाइदा गर्छ यसले। ब्रोकाउलीमा जति प्रोटिन सब्जीहरूमा लगभग अरू चिजहरूमा कम कमै हुन्छ, यसमा एकदम हेभी प्रोटिन हुन्छ नि त। अनि त्यसपछि यसलाई चाहिँ हामीले एकैछिनपछि काट्ने हो, यो शीतहरू सबै ओहाएपछि। मैले चाहिँ यो कटौरा किन ल्याएको भन्दा आज चाहिँ हामीले घरमै बनाएको मसेप्राको रस बनाउँदैछु, अर्थात् यसको तरकारी खाने सुरुवात हुँदैछ आजबाट। बुवाले यसलाई ट्राई गरौँ छोरी, कस्तो भएर रहेछ टेस्ट गरौँ भन्नुभएको थियो। धेरै चाहिँदैन, एउटाको भागमा 2 पिस पर्ने गरी मात्रै, बस यति। अरू त ग्रेभी हुन्छ, ग्रेभीमा लास्टमा यसलाई राखिदिने, पाकेपछि उतार्ने 5-10 मिनटपछि। कस्तो मस्त सुकिया है, स्मेल पनि कस्तो गुन्द्रुकको जस्तो छ। ओके साथीहरू, यहाँनिर देख्नु भएको छ नि टेबल, यो चाहिँ हाम्रो उता रुममा थियो। अनि बुवाले चाहिँ बट्टाहरू यताउता सबै भुइँमा भएको थियो कि यहाँ केही ल्याउने, टेबलहरू ल्याउने या फिर के बनाउने भन्ने प्लानिङ भइरहेको थियो। बट अहिलेलाई यसमा राख्नु पऱ्यो, उता रुम चाहिँ खाली गर्छु अनि रुम चाहिँ साफसफाइ गर्नु पऱ्यो, बेड चेन्ज गर्नु पऱ्यो, यसलाई चाहिँ किचनमा राख्नु पऱ्यो भनेर यो टेबल हामीले यहाँ ल्याएको छौँ। सामानहरू यति त्यतातिर सब थुप्रो छ, यसलाई चाहिँ अहिले मिलाएर यसमा राख्छु मैले। आज यो कामहरू हुनेवाला छ। सब्जी हाम्रो पाकिसक्यो। म पनि जाम र तपाईँसित, त्यही पनि टाका फुकाउँदा भनेर हो। ल ल, खाना पाकेर रेडी छ, आउनु ट्याप्प अनि खाम्ला। ओके साथीहरू, आज चाहिँ बुवाको फाइनली टाका निकाल्ने दिन हो। 9 दिन भयो आज पुरा। एन्ड मतलब घाउ त एकदम राम्रोसँग रिकभर भएको छ, because जाडो पनि भयो नि त, छिटै राम्रोसँग सुक्यो। एन्ड बुवाले एकदम खानपिनहरू यताउता नखाने भने चाहिँ ट्याकटुक हो कि, मतलब बार्न एकदम सक्नुहुन्छ क्या बुवासँग, त्यो क्षमता छ कि। सो मलाई बल्ल आज रिलिफ हुन्छ, म त्यसपछि बल्ल जाने यताउता कामतिर ध्यान आउला भनौँ न। अनि माताश्री भर्खर घाँस लिएर आउनुभयो, खाना सबै ट्याकटुक रेडी छ। हेलो माताश्री।
हेलो, आज त कति सजिलो अरे आएँ।
एहे
मोटरबाट ट्याप काटेर यता आउँछु भन्दा त सँगी, त्यहाँ त अझै ठुलो नाक भयो।
एहे एहे मक्ख। माताश्रीले यहाँ बट्टा सट्टा सबै साफ गर्नुभयो, यहाँ के के भेटाउनु भयो, पुरानो पैसा। आमै
के पुरानो हो कि त्यही भएर यो पनि हो,
2को नोट, 1को नोट, ए आमा यो त राख्नुपर्छ भाइ।
त्यही भएर त नि मैले राखेको के।
अरे वाह, 1 रूपैया त अब त देख्न पनि पाइन्न, यो 2 रूपैया हो।
हेर
ओहो आमा यसलाई जतन गरेर राख्ने। आमा ए आमा म छि ए सेनी, सेनी भएर कति राम्री देखिएछ।
काटी कति कहिलेको फोटो,
सेनी त जहिले नि पुकुली राम्री हो के, गोरी कति क्लियर छ फेस।
कहिलेको फोटो यही हेर्दै त बस्दै गर्थेँ नि म एक्लै छ।
अझ अझ अझ
हो, यही यिनी दुईटा हेर त नि, तिमी त भएर आउने जाने, यो काली त यही हो, हेरेको हेरै गर्थेँ यही।
के हो
यो कालीलाई त हेरी हेरै गर्थेँ मैले, यो ठुलो काली हो, यसलाई पनि क्यामेरा हेर आउने जाने गर्थेँ नि।
यसलाई हेर्नुहुन्थ्यो हेर्न।
यी अलि टाढा गयो नि, त्यही भएर हो हुसुक्क छन् अझै। हाँस्ने अझै काली नराम्री।
छि, मेरो त एउटा आँखो ढाकिएछ।
चाहिँ बच्यो क्या। ए।
खोइ गाइस, एउटा आँखो त
यसको यसको त ठुलो बनाउनु मिल्छ नि त।
खाएछ। किन चाहियो त्यसको ठुलो? अरू त छ नि त जति पनि सानोका राम्रा फोटो अहिलेका।
ओ छन् छन्, पुरा नराख्ने हो कि के हुनु, यस टिकामा अनि हुन्छ।
बिचरा मेरो फेस कठै बिचरा। हेर त सानै, तेरै फोटो हेर्नु भयो आमाले।
सुनकेटी सुनकेटी
आमाकी प्यारी छोरी, ए मेरा बाबु कान्छी छोरी
कान्छी केटी काली नराम्री, ठुलो नराम्रो, अर्को ठुलो नराम्रो, त्यसको छैन, कान्छाको पनि छैन।
का।
छन् कि।
गाइस, यो कलेज पढ्दाखेरिको यो उसको लागि रजिस्ट्रेसन फर्महरूको लागि खिचाएको फोटो हो। यो कुर्ता लाइछु मैले, ड्रेस अनि माथिबाट कालो सल। हाम्रो चाहिँ रेड कलरको कुर्ता अनि बाउन्ड्रीमा ब्ल्याक बोर्डर हुन्थ्यो, बोर्डरमा, कुर्ताको बोर्डरमा, त्यसपछिबाट कालो सल कालो सुरुवाल थियो हाम्रो कलेजको ब्याचलरको ड्रेस के। साथीहरू, सबैभन्दा ठुलो भोरकाउली भाँडा श्री गणेश गर्दैछौँ है हामीले आजबाट। भोरकाउली खाने साथीहरू आजबाट। ल
यो त ऊ गर्छ नि बाबु, फेरि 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 फल्छ के फेरि।
हो, ऊ गर्छ। ओके, त्यही भएर त्यो डाक्लाहरू च्याप्प काटिदिनु भने त्यही भएर फुर्र निक्लिन्छ। राम्रो रे आमा, हात जोगाएर। आए हाय, कति नरम कमलो हुन्छ कि यो त च्याप्पै काटिन्छ।
यो कमलो
ओ my God, कति ठुलो। आहा, full of protein, full of protein. Oh my God माताश्री, यो फुल अनि तपाईँ फुल, आहा दुईटा फुल हाम्रो घरको। के साथीहरू, माताश्री प्रवेश गर्दै हुनुहुन्छ यहाँ युद्धको मैदानमा। एनिवे, मजाक मजाक। आजबाट हाम्रो वासिङ मेसिनमा धुने कार्यक्रमको उद्घाटन हुँदैछ। कितना मुस्कुराउनुहुन्छ कितना।
बढी।
फर्स्टमा के गर्नुपर्छ भन्दा हामीले एउटा पातलो ब्ल्याङ्केट लिएर आएको छौँ धुन भनेर, त्यो धुने बेला भएको थियो त्यही भएर पनि हो, अनि धोइन्छ भनेर, अनि माताश्रीलाई सिकाइदिन पनि पऱ्यो। सो फर्स्टमा चाहिँ अब हामीले सबैको यो पलक अन गरिन्छ के अरे, हामीलाई थाहा भएकै कुरा भयो, यहाँबाट अन गर्ने हो। ल, यसलाई क्यार्नुहोस् भन्दा आमा पहिला यसलाई खोल्नुहोस्।
यो
अस्ति खोले जस्तै अलि नजिक आउनुहोस्, त्यसरी होइन माथि त्यसरी तान्ने होइन, अझै अगाडि। हो त्यहीँबाट आमा, यहीँबाट हो सधैँ नातिकि नडराउनुहोस् कि खोल्नुहोस्। हो, अब त्यसभित्र त कपडालाई राखिदिनुहोस्। केही बिग्रिन्न कि, मस्त आनन्द राख्नु न। हो त्यसरी, हो ट्याप्प राख्नुहोस्। यस्तोमा अल्झियो भने फेरि यो लाग्दैन नि त। हो त त्यति भए हुन्छ, ठिक छ ठिक छ। अब यसलाई लगाइदिनुहोस् ट्याप्प ट्याप्प, लाएन, ट्याप्प गर्छ। हो, अब के गर्नुहोस् भन्दा अब यसमा हामीले यहाँनिर सरफ राख्न पर्यो। यसमा धुलो सरफ राख्न मिल्छ।
यसमा
त्यसपछि यसमा यसो झोलहरू राख्ने,
यसमा
त्यही सरपै हो। यसमा पनि झोलवाला खासमा यसमा राख्ने हो, कपडा नरम बनाउने सफ्टनर भनेर लेखेको पनि छ। यसमा अर्को सरफ राख्न मिल्छ। हामीले चाहिँ यसैमा राखौँ हामीले। हो त्यस्तो मस्त हुन्छ कि, त्यहाँबाट पानी आउँछ क्या, यो लान्छ क्या स्वाट्टै तानेर। उयो हामीले कपडा कतिले धोइन्छ नि, यति बासी एउटालाई हुन्छ नि, हो त्यस्तै गरेर अड्कले हुन्छ। यो धेरै जान्न पर्ने पनि केही छैन आमा। यो यसरी बन्द हुन्छ, यहाँ समाउने पनि खुल्छ।
ए यहाँसम्म खुल्छ।
थोरै तान्नुहोस्, तानेर हेर्नुहोस्। हो त्यति हो। अब ढ्याप्प लाउनुहोस्। हो बस, केही छैन कि, केही दुःख छैन। ल अब यहाँबाट अन गर्नुहोस्। हो यहाँ रातो बोल्यो नि, यसलाई खोल्ने हो।
यसले कसरी खोल्ने?
यसलाई पिट्ट पारिदिनुहोस्। खुलो, म खुलेँ है भन त्यसले। हो कपडा कस्तो छ भनेर हेर्नुपर्छ, यहाँ जम्मै लेखिया छ कौनो कपडो कति मिनटमा निकाल्ने हो, कसरी निकाल्ने हो। अब यहाँनिर हाम्रो यो बटन हो, यो नचलाइकन धोए पनि हुन्छ, तर जुन कपडा हो त्यसैमा राखिदियो भने राम्ररी धोइन्छ। त्यसपछि हामीले के गर्नु पर्यो भन्दा यो 55 मिनट भनेको छ। कटनलाई मिक्स सबै कपडालाई 1 घन्टा 1.25 घन्टा, duvet baby care down jacket 1 घन्टा 27 मिनट पर्दैन, हामीले कटनमा लैजाऊँ। ल 55 मिनट भनेको छ। 55 मिनट भनेको यो 1 घन्टा घुम्छ। अब हाम्रो मिनट सबै रेडी भयो। अब यी हामीले यसलाई टिट्ट पारिदिने।
धर्का धर्का
यी
धर्का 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 धर्का।
धर्का धर्का हो। अब चलाउने यसले आमा।
ए चलाउँ। पानी खै त?
पानी यसले आफै तान्छ।
ए यो कहाँबाट?
यो खुल्ला छ यो धारो, यता हेर्नुहोस् यो बन्द, त्यो आफै फाल्छ।
फाल्नु पऱ्यो नि। हो, त्यो कता लाने त्यो फेरि?
त्यो अहिले जोड्ने होइन, पछाडि छ त्यसको छुट्टै पाइप पछाडि छ के हो, त्यहाँ छ नि सानो पाइप छ त्यहाँ, छैन र?
ए छ हेर।
हो त्यसैबाट निक्लिन्छ।
खै
ए के
पानी राख्ने,
ए यता रहेछ क्या?
पानी फाल्ने पानी खै त?
छ छ छ, उतै पछाडि छ क्या, त्यही तलपट्टि होला नि, यहाँ तल
छैन।
छ के छ, किन हुन्थेन र?
ऊ के हो त्यो होला नि।
पख्नु है पख्नु है, यही हो के, यी यही हो कि यसमा त पाइप जोड्ने।
यही छ। ऊ त्यसो त्यो जोड्ने रहेछ।
अँ अँ हो हो, जान्नु हो कि हाम्रो जम्मै नजानेको केही छैन के।
ल उता उता फाल्नु।
ल अब यसलाई चलाइदिनुहोस्।
यो के हेर्ने कता?
अँ प्याट्ट, बस बन्द भयो। अब यसलाई, अब यो मलाई नखोलै म खोल्दिनँ भन्छ यसले। यो समय नभइन्जरी यो यहाँ 0 छ, 0 0 हुन्छ। यो समय नभइन्जरी यी सुरु भयो, सुरु भयो। ऊ पानी तानो हो, ती झरो पानी हो, ती पानी यी यसलाई हेर्नु है, ती देख्नुभयो, त्यसरी तान्छ ती
यसमा धेरै जान्न।
भिजो भिजो ती ती जति कपडालाई चाहिने त्यति हो कि ती देख्नुभयो।
है,
आफै यताबाट सरफ तान्छ, यताबाट पानी तान्छ, आफै घुल्छ।
धेरै हुन्छ यसमा।
अह जति चाहिने त्यति तान्छ अनि बन्द हो कि।
यो
यही पानी उता नतान्ने भएर त यहाँ राख्नु परेको नि, हामीले यो बनाउनु परेको।
उतै राख्नु पाएको जाति हुन्थ्यो। यो बनाउनु पर्छ।
हो ती सरफ तानो हेर्नु त फिज देखियो।
त्यही
ए केही गर्नु पर्दैन आमा। अब धोएर ओभानो बनाउँछ, त्यहाँ टिनी नि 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 मेरो काम भयो भनेर आफै खुल्छ। त्यहाँबाट बल्ल हामीले निकालेर सुकाइदिने।
त्यहाँ
हात पनि दुखेन, केही पनि भएन, चिसो पनि भएन। ती देख्नुभयो कसरी घुमा, भुइँ भुइँ।
फेरि त्यो पानी राखेर निचर्न ओर्न।
अह
ए हो,
ओभानो हुन्छ, तरिएको नि हुन्न निकाल्दा।
त्यो साबुन के गर्नु त?
भ्याइएर निकाल्छ, छोडेर बल्ल खोल्छ के ढोका।
ए माडो जान्छ आफै निचोरियो।
अँ यहीँबाट जान्छ आफै। त्यहाँ हेर्नुहोस् त कस्तो भएको छ अहिले।
त्यही
हो ती मान्छेले पिटे चाहिँ हो कि छ्याक्क बनाउँछ, अलि निकालेपछि हेर्नु होला कस्तो हुन्छ। टेक्नोलोजी हो कि यो टेक्नोलोजी।
गरेर त्यो फुटेको छ अझै यो पानी तलको पानी सट्ट निकालिदिनुपर्छ।
अँ पानी यहाँबाट खस्यो कि जम्मै उता पाइप लुज भएर।
त्यो बनाएर टाइट बनाइदिनुपर्छ र बल्ल यता पानी फाल्छ।
हेर्नु त कस्तो भयो। यी 10 मिनट सुकाएपछि हुन्छ क्या, छ्याक्क हेर खुसी भयो।
ल ल ल ल उता सुका
भयो
बतारेर त्यहाँ फेरि फेरि मसिनमा अहिले नै अहिले नआउने बनाउनु।
राखौँ न फेरि अर्को राखौँ न,
ल हेर, ल हेर है। खुसी भएर ए मेरा बाबै,
अर्को अर्को। त्यो भित्र त्यहाँ एकैछिन रहे पनि केही हुन्न।
केही हुन्न आमा।
हाँस्दाखेरि त्यहाँ।
एक लट फेरि सबैका मिक्स गरेर हालिदिनु पर्यो, एक दुई जोडी एक दुई जोडी।
ल न राखौँ त।
अहिले पनि फुत्कियो खाएर बुवा,
के छैन गैँती पानी फालेको छैन।
यो पाइप सानो भयो क्या हाम्रो पाइप होइन, त्यसको मुखभन्दा, त्यसले गर्दा हो।
यसमा अलिअलि टेप लगाएर त्यहाँ कसिदिएपछि।
त्यो दाइले टेप लिएर आएर लगाइदिन्छु त भन्नुभएको के अरे। के अरे छोरी, के भनेको अरे छोरो?
मैले पिछलो जन्ममा के राम्रो काम गरेर यति लक पाएको?
किन लक राम्रै काम गरेर त होला नि, अब के राम्रो त म कसरी बताऊँ र? किन के लक पाए जस्तो लागेर? यो भिडियो हेरेको भएर। यो हेर्दै थियौँ कि साथीहरू, मैले सानोको प्रोफाइल हेर्दै थिएँ, कति क्युट क्युट बनाएर राख्छ कि हाम्रो मेमोरिजहरू। यहाँ सानोको बिहातिरको त्यो क्लिपहरू राखेको रहेछ, अनि म हेर्दै थिएँ कि, अनि यही हेरेर।
पछिल्लो जन्ममा के राम्रो काम गरेर।
राम्रै काम गऱ्यो होला नि त। तिमी लक्की भयो जस्तो फिल भयो हँ सानीमा यस्तो पाएर हो?
सानीमा, ठुलीमा, ठिक्ककोमा के भन्ने थियो नि?
को र ठिक्ककोमा?
हजुर।
अनि ठुलीमा?
मलाई के थाहा।
मतलब मम्मा मामाहरू सबै भन्न खोजेको हो? त्यस्तो फिल हुन्छ तिमीलाई? अरू के के फिल हुन्छ त नि? खुसी लाग्छ भनेपछि होइन, लाइफ मस्त छ होइन, मस्त चलिरह होइन? मामाहरूले माया गर्ने होइन, मामा घरको बाबाले आमाले सानीमाले माया गर्ने, जापान भएको ड्याडीले अङ्कल ड्याडीले माया गर्ने होइन, घर परिवार बाबा आमा ठुलो ड्याडी ठुलो मम्मी अङ्कल आन्टी दिदीहरू सबै सबले माया गर्ने होइन?
बेस्ट छ लक।
बेस्ट छ लक होइन? सधैँ यस्तै भन्नु है, मेरो लक बेस्ट छ भन्नु है टुटु, सधैँ राम्रो हुन्छ। ओके? तिमी जति राम्रो भन्छौ नि, जति पोजिटिभ कुरा गर्छौ नि, लाइफमा त्यति पोजिटिभ हुँदै जान्छ, बुझ्यौ? त्यही भएर नेगेटिभ कुरा कहिले नगर्नु, पोजिटिभ मात्र गर्नु। बेस्ट छ, म खुसी छु, लाइफ इन्जोय छ, सबले माया गर्नुहुन्छ, सधैँ सबैले मलाई माया गरे हुन्थ्यो, त्यही भन्ने। ओके? अचानक अचानक यस्तो यस्तो कुराहरू कहाँबाट आउँछ र मनमा? हँ? तिमीलाई कसले भन्यो अघिल्लो जन्ममा तिमीले राम्रो काम गरेको भएर यो जन्ममा तिमीलाई राम्रो भएको भनेर?
मैले।
कसरी थाहा पायौ र त्यस्तो?
आफै सोचे।
ओहो, अघिल्लो जन्म हुन्छ भनेर कसरी थाहा भयो त?
पछिल्लो जन्म थाहा भइहाल्छ नि।
पिछले जन्म भनेर त मैले त कहिल्यै केही कुरा सेयर गरेको छैन तिमीसँग त। कहाँबाट सिक्यो?
पहिलो जन्म भनेर त थाहा हुन्छ नि।
कसरी?
पहिलो जन्म।
मोबाइल हेरेर।
सुन्नु न, पहिलो जन्म जस्तै हामीसित धेरै लक्की छौँ हामी भने हामीले पहिलो जन्ममा धेरै राम्रो काम गरेको, पहिलो जन्म त भइहाल्यो त नि। अनि हामीले नराम्रो काम गऱ्यौँ भने पहिलो जन्ममा हामीले नराम्रो भन्छौँ, पहिलो जन्म भइहाल्यो।
ओके। गुड, ठिक छ।
यो जन्ममा त हामीले आफूले आफूले फिल गर्न सक्छौँ, तर अर्को जन्ममा किन सक्दैनौँ?
अघिल्लो जन्मको किन याद गर्न सक्दैन भन्ने कुरा त्यो बस कति मेमोरिज राख्नु के बाबु, त्यही भएर भगवान्ले विगतको चिजहरू बिर्साइदिन्छ कि बिस्तारै बिस्तारै। धेरै दिमागमा यादहरू भयो भने धेरै टेन्सन हुन्छ नि त, त्यही भएर हो के। अहिले जे चलिरहेछ त्यही इन्जोय गर, धेरै नसम्झे, विगतहरू धेरै थुपार्न पर्दैन भनेर हो कि सायद भगवान्ले, मलाई चाहिँ त्यस्तो लाग्छ। एनिवे तिमी सानै छौ, ठुलो भएपछि सबै आफै बुझ्छौ, तिमीले इन्जोय गर न।
मलाई त के अरे भगवान्ले के अरे यति धेरै मेमोरी त स्टोर गर्न सक्दैन, निकालिदिन्छु यत्रो धेरै कचडा भनेर निकालिदिनुहुन्छ क्या लाग्छ।
यस गुड, थाहा रहेछ त सबै तिमीलाई, मलाई सोध्नै पर्दैन कि छोरा, तिमी सब आफै जाने हौ, आफै ट्यालेन्टेड छौ त। अनि त्यही भएर त मलाई खुसी लाग्छ नि, मेरो छोरालाई केही सम्झाउनै पर्दैन, सिपालु छ, आफै म्यानेज गरिहाल्छ भन्छु। अरू केही भन्न छ?
के अरे सानो दिदीले के त्यही भएर यहाँ गोजीमा 2 करोड छ भन्ने मजाक गर्ने।
सानो दिदीले के भन्छ भने हामी कहिल्यै पनि दुखी हुनुहुन्न, त्यही भएर हा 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 गरे गरे गर्छ नि, हाँसिराख्नुपर्छ, हामी खुसी रहनुपर्छ।
त्यो त त्यही हो, त्यो त हो नि, त्यो त त्यही हो। डक्टरले नि त्यही भन्छन् के,
हो हो,
टेन्सन नहुनु जो पैसाको धेरै बचत,
यस,
हस्पिटल ल्याउन पर्दैन।
ह्याप्पी हुनु भनेको चाहिँ हेल्दी हुनु होइन त। अनि सानो दिदीले के भन्छ, 1 रुपियाँ पैसा नभए मसँग 1 करोड छ पकेटमा, मसँग जतिखेर पनि पैसा भएको भइगर्छ भन्नुपर्छ भन्छ भिडियो कलमा नि। ल ल हुन्छ भन्छु मैले, टेन्सन लिनुहुन्न, हाँसेको हाँसै गर्नुपर्छ। म कस्तो हाँस्छु नि दिदी होइन भन्छ।
अनि त्यही भएर कमेडी भिडियो बनाउँछ के अरे, अघि हामीले हेरेर हाँसिहाल्यौँ फेरि। ओके, कतिवटाको बाँकी छ होमवर्क अब?
यसको अलिकति धेरै छ।
अरू?
त्यो पुरै अरू त धेरै छन्।
ए होइन, आज रातभरि कुर्नुपर्छ क्या मैले?
रातिको 12 बजे नै कुर्नुपर्छ।
आमा नि सुत्न दिन्न हौ। तिमी आफैलाई बिहान स्कुल हतार हतार उठाउनु पर्छ चाँडै जो, त्यही भएर पनि म उठ्न पर्ने जो।
5 बजेको अलार्म लगाइदिनु।
हँ?
5 बजेको अलार्म लगाइदिनु।
बाबाले उठाएर बाहिर बोलाउनुहुन्छ, मलाई नउठाइकन जान्न, हजुर पनि उठ्नै पर्छ भन्छ।
अनि उठ्नु त नि हजुर, उठ्नु त। अनि म छिटै उठ्छु, हजुरलाई नउठाइकन।
अब मलाई हेरेपछि सुत्न मन लाग्छ होइन मधु,
अनि
त्यही भएर मलाई नै उठाउँछ।
हजुर सुत्दा नि मलाई निद्रा लाग्छ।
कालु कस्तो निद्रा लाग्छ बिहान बल्ल मलाई, तिमीभन्दा अझ ढिलो निद्रा लाग्छ नि त राति फेरि, त्यही भएर हो कि। ल ल छिटो भ्याउ भने त्यसपछि सुतौँ है।
मलाई कति ढिलो लाग्छ, मलाई त 12 बजे निद्रा लाग्छ।
अँ निन्द्रा ल्याउन मेरो दिमाग खानु पऱ्यो कि मेरो कान खानु पऱ्यो नि, मे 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 गरेर राति।
साँच्ची हो क्या? हो कि साँच्ची हो तर।
एनिवे it's okay, सबैलाई गुड नाइट भनिदेऊ ल।
गुड नाइट, धन्यवाद।
त्यस्तो गुड नाइट कसले भन्छ?
मैले।
मधु पौडेलले भन्छ। ओके बाई बाई त गरिदेऊ।
Bye bye.